विभाजन गर्न चाहने, पार्टी कमजोर गराउन चाहने तत्त्वहरू पनि त्यति नै सक्रिय भएका छन्। त्यसभएर हाम्रो केन्द्रीय समितिमा उपत्यकामा उपलब्ध केन्द्रीय समितिका साथीहरू र भातृ संस्थाका साथीहरूसँग बसेर हामीले पार्टीको एकतालाई कसरी मजबुत बनाउन सकिन्छ, पार्टीको फुटको सङ्घारमा गएको पार्टीलाई कसरी सग्लो राख्न सकिन्छ भन्ने चिन्तनका साथ सम्पूर्ण साथीहरूलाई आफ्नो ठाउँबाट सजग भएर पार्टी एकता बचाउनका लागि आग्रह गरेका छौँ। जुन दिन नेपाली कांग्रेस कमजोर हुन्छ, जुन दिन नेपाली कांग्रेस विभाजन हुन्छ, त्यो दिन हिजोका दिनको विगत कोल्ट्याउँदा पनि मुलुकको लोकतन्त्र जाने गरेको छ, जनअधिकारहरू खोसिने गरेको छ। त्यसो भएर अहिले त्योभन्दा माथि जियोपोलिटिक्सका कारणले, विविध कारणले नेपाली कांग्रेस विभाजन हुँदाखेरि लोकतन्त्र मात्रै जाँदैन, अहिले हाम्रो राष्ट्रिय अस्मितामाथि पनि काला बादलहरू मडारिन्छन्, त्यो सङ्केतहरू देखिएको छ। त्यतातिर पनि ध्यान दिएर पार्टी एकतालाई बचाउनका लागि देशभरिका साथीहरूलाई आह्वान गर्ने, संयमता अपनाउनका लागि आह्वान गर्ने, विशेषका नाममा साथीहरूले जसरी पार्टीभित्र उल्झन सिर्जना गर्न खोज्नु भएको छ त्यता पनि त्यसो नगरौँ, त्यसले पार्टी एकता बच्दैन, पार्टी कमजोर हुन्छ। कमजोर कांग्रेस, विभाजित कांग्रेसले लोकतन्त्र र राष्ट्रियता धान्न सक्दैन, दुईटै कुरा खतरामा हुन्छ। त्यसो भएर सचेत रहनका लागि देशभरिका साथीहरूलाई आह्वान गर्ने हामीले निर्णय गरेका छौँ। केन्द्रीय सभापति र केन्द्रीय नेतृत्व फेरेर मात्रै सबै समस्याको समाधान हुँदैन। अहिले समयको चाप अनुसार, परिवर्तित परिस्थिति अनुसार तहल्लो तहदेखि साथीहरूलाई हामीले पार्टीमा जोडेर ल्याउन परेको छ। ल्याउँदाखेरि केही समय ढिलो हुन सक्छ, व्यवस्थित गरौँ भन्ने हो, उहाँहरूको कुरा अहिले गरौँ भन्ने हो। यी दुईटै मतहरूलाई तालमेल गरेर समायोजनको बिन्दुको प्रयास हाम्रो अहिले पनि भइरहेको छ, त्यो जारी छ। म तपाईँहरूका बिचमा के विश्वास दिलाउन चाहन्छु भने त्यो मध्यबिन्दुको प्रस्ताव अझै बाँकी छ, हामी लिएर आउँछौँ र एक्लो र सशक्त कांग्रेस हामी निर्माण गरेर जान्छौँ।